गत असोज 28 गतेदेखि सुरु भएको कांग्रेस केन्द्रीय समितिको बैठकले 49 दिनपछि मङ्सिर 15 गते नियमित महाधिवेशन गर्ने निर्णय गर्यो। नियमित महाधिवेशनको निर्णय गर्दै केन्द्रीय समितिले महाधिवेशनको कार्यतालिका समेत सार्वजनिक गरेको छ। जसअनुसार मङ्सिर 20 गतेभित्र केन्द्रबाट क्रियाशील सदस्यको फारम वितरण गर्ने र 24 गतेभित्र वडा तहसम्म क्रियाशील सदस्यको फारम पठाउने अवधि राखिएको छ। पुस 8 गतेभित्र क्रियाशील सदस्यको काम सक्ने भनेको कांग्रेसले क्रियाशील सदस्यको अन्तिम नामावलीको टुङ्गो पुस 14 गतेभित्र लगाइसक्ने भनेको छ। पुस 15 गतेदेखि विदेशस्थित जनसम्पर्क समिति वडा गाउँ नगर हुँदै पुस 23 र 24 गते प्रदेश अधिवेशन गरी 26देखि 28 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका प्रकाशन गरिएको छ। विशेष महाधिवेशन पक्षधरले भने यो अवधिमा नियमित महाधिवेशनको सम्भावना ज्यादै न्यून देखिरहेका छन्। तर संस्थापन पक्षले नियमित महाधिवेशनको मिति नै प्रकाशन भएपछि विशेषको बाटो सकिएको भन्ने निष्कर्ष निकालेको देखिन्छ। तर विशेष महाधिवेशन पक्षधरले नियमितको कार्यतालिका तलमाथि भएमा विशेषको प्रक्रिया अगाडि बढ्ने बताउँछन्।
विशेष महाधिवेशनका मागकर्ताहरूको पनि उद्देश्य के हो भने महाधिवेशनै हो, 15औं महाधिवेशन हो र समय सीमाभित्र हो, समय नथपिकन महाधिवेशन हो भनेर हामीले भनेकै थियौँ। त्यसैले यो 15औं तालिका के अरे महाधिवेशनको जुन तालिका आएको छ यो समयभित्र हामीले महाधिवेशन सम्पन्न गऱ्यौँ भने विशेष महाधिवेशनको दरकारै पर्दैन। त्यो हामीले बोलेर पनि भन्या हो, लेखेर पनि भन्या हो। तर त्यो भएन भने होइन, यो तालिका कार्यान्वयन भएन भने के हुन्छ त? तालिका गर्नलाई पनि ल्याएको हो र चाहिँ सार्नलाई पनि ल्याएको भन्ने प्रश्न छ। सँगसँगै एकैसाथ गरियो भने महाधिवेशन सम्पन्न भयो भने सम्बोधन भयो, विशेष महाधिवेशनको माग स्वतः निष्क्रिय भयो, स्वतः निस्तेज भयो र महाधिवेशन सम्पन्न भएन भने त्यो स्वतः सक्रिय भयो।
संस्थापन निकट समूहले नियमित महाधिवेशन अगाडि बढिसकेको अवस्थामा विशेषको अर्थ नहुने तर्क गर्न थालेका छन्। यही प्रक्रियालाई सफल गराउन लाग्नुपर्ने उनीहरूको धारणा छ।
विशेष महाधिवेशनको औचित्य नियमित महाधिवेशनको घोषणासँगै समाप्त भएको छ। त्यसो भएर के भने विशेष महाधिवेशनका लागि लागेका साथीहरूलाई पनि नियमित 15औं महाधिवेशनमा लागेर पार्टीमा अझ बलियो, अझ खदिलो हार्दिकता निर्माण गरौँ। सशक्त कांग्रेस, एकीकृत कांग्रेसले मात्रै यो देशमा गति दिन सक्छ।
विशेष महाधिवेशन पक्षधरको दबावमा परेर संस्थापन नियमित महाधिवेशनको निर्णय गर्न बाध्य भए पनि विवाद भने यथावत देखिन्छ। यसले कार्यतालिका अनुसारको काम अगाडि बढ्नेमा आशंका गर्ने ठाउँ पनि प्रशस्त रहेको देखाउँछ, जुन विषयलाई नै विशेष महाधिवेशन पक्षधरहरूले कारण बनाउन खोजेका छन्।
हामीले पुस 16मा वडा अधिवेशन भन्यौँ, पुस 17मा हामीले पालिका अधिवेशन भन्यौँ, होइन? त्यसपछि 19मा प्रदेश सभा क्षेत्रीय अधिवेशन भन्यौँ, 21 र 22 चाहिँ सङ्घीय क्षेत्रीय अधिवेशन र पहाडी जिल्लाका जिल्ला अधिवेशन र 22 गते चाहिँ नि दुईभन्दा बढी निर्वाचन क्षेत्र भएका चाहिँ नि जिल्लाहरूको जिल्ला अधिवेशन भन्यौँ। भनेपछि यो तालिका त एकदम टाइट भयो नि, समयको अन्तराल भएन। साथीहरूलाई बोलाउने कुरामा, निर्वाचन सम्पन्न गर्ने कुरामा, त्यसपछि चाहिँ मतगणना गर्ने कुरामा, त्यसो घोषणा गर्ने कुरामा यो समय पर्याप्त देखिँदैन के।
क्रियाशील सदस्यता लगायतका विषयमा महामन्त्रीहरूले गर्नुपर्ने काम बाँकी नै रहेकाले नियमितकै वातावरणका लागि उनीहरूको भूमिका हुनुपर्ने धारणा संस्थापनका नेताहरूको छ।
पार्टीको यो सबै व्यवस्थापकीय जिम्मा चाहिँ हाम्रो पार्टीको विधानले महामन्त्रीलाई दिया हो। हाम्रो सबैभन्दा प्रमुख अङ्ग के हो भने क्रियाशील सदस्य हो। क्रियाशील सदस्यहरू हाम्रा वडा तहमा अहिले छन्, त्यसमा नयाँ क्रियाशील सदस्य पनि थप्नु परेको छ, नयाँ साथीहरूलाई पनि प्रतिनिधित्व गराउनु परेको छ। हामीले 100% मागे जतिलाई क्रियाशील दिएर सक्रिय सम्भावना भएका पार्टीले चाहिँ यसलाई दिनुपर्छ भन्ने निर्णय गरेकालाई क्रियाशील सदस्य दिने पनि निर्णय गरेका छौँ। त्यसो भएर साथीहरू खटिदिनु पर्यो नि त, इमान्दार भएर सबै आफ्नो ठाउँबाट इमान्दार भएर लाग्दिनु पर्यो नि त। महाधिवेशनमा जुट्नुपर्ने बेलामा फेरि विशेषको ढ्वाङ फुक्दै हिँड्यो भने त पुगिन्न नि कहीँ पनि।
नेपाली कांग्रेसले महाधिवेशनको मिति त तय गर्यो, तर त्यसभित्र काम गर्न सकिन्छ भन्नेमा विश्वास दुवै पक्षमा देखिँदैन, जसले गर्दा कार्यतालिका अनुसारको काममा सामान्य अवरोध आए मात्रै पनि पुसको कार्यतालिकामा महाधिवेशन नहुने जोखिम उच्च छ। त्यसपछि कांग्रेस नयाँ चरणको विवादमा फस्ने जोखिम पनि उत्तिकै छ। इमेज समाचारका लागि क्यामेरा पर्सन सञ्जोग पौडेलका साथ दीपक आचार्य, काठमाडौँ।